टुथपेस्ट रहेछ यो त, यो हेरेर थाहा भयो। भाषा नबुझे नि यो हेरेर थाहा भयो यसको चाहिँ टुथपेस्ट भनेर। उनीहरू चाहिँ के गर्ने हो? ओ काठको हो।
यो सामानै नचिनिने रहेछ होइन।
सामान आदि त आधी भन्दा धेरै त सामानै थाहा छैन केमा युज हुने भनेर। सबै आइटमहरू चाहिँ 169। नमस्ते, आराम हुनुहुन्छ होला सबैजना गाइजहरू। म पनि आरामै छु। अनि काठमाडौँमा चाहिँ पानी परेर अलिक कुलकुल भएको छ है, पहिले चाहिँ एकदम गर्मी भइरहेको थियो। पर्खै केटा, उता होइन, उता उता उता। अनि यहाँ भाइ र म छौँ, विशाल भाइ र म। अनि यता हामी एउटा भाइरल छ क्या सपिङ मल, उता गइरहेको हो। सपिङ मल होइन, सपिङ अब के हो त्यस्तै पसल होला एउटा। यो चाहिँ आइप्लेक्स मल हो है, यो देखिरहेको चाहिँ आइप्लेक्स मल हो। यो नयाँ बानेश्वरको 4-5 वर्ष भयो होला यो खुलेको। अनि यहाँ चाहिँ फिल्म हलहरू सबै छ, गेमिङ सेन्टर पनि छ, गेम अनि सबै कुराहरू पाउँछ यहाँ। अनि पैसा छ, फिल्म पनि हेरेको छ दुई तिनचोटि। अनि हामी जाने गरेको चाहिँ ठाउँमा चाहिँ एकदम भाइरल प्लेस छ अहिलेको। त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ 169मा पाउँछ भनेर भनिरहेको थियो, त्यही हेर्न गइरहेको हो। अनि यतिको हिँडेपछि गर्मी त सुरु भइ नै हाल्छ, गर्मी लास्टै भइरहेछ। त्यहाँदेखि अगाडिपट्टि गएपछि चाहिँ पुरानो बानेश्वर हो, पुरानो बानेश्वरतिर जाने बाटैमा छ। अनि आइप्लेक्स मल बनेपछि रत्नराज्य पुग्नु पर्दैन भन्ने कुरा थियो, त्यहीँ नजिकै छ। अनि हामी जानु लागेको ठाउँ चाहिँ आइपुग्यो है। यो रहेछ प्रिन्स मार्ट, ठ्याक्क अलिकति अगाडि भरोसा हस्पिटल, अलिकति अगाडि अनि रत्नराज्य स्कुल। अनि यहाँ चाहिँ हरेक सामान चाहिँ 169मा। यो प्रिन्स मार्ट पाइप नै जाउँ है, क्रस गरेर। सबै सेम हो प्राइस?
हजुर, सेम प्राइस हो हाम्रो।
169 नै हो?
हजुर, 169 हो, एभ्री प्रोडक्ट एउटा सेम प्राइस हो।
सेम हो है?
हजुर।
मतलब यसको यो मिनिमम प्राइस यति, म्याक्सिमम भन्ने होइन नि त?
छैन, हाम्रो पर पिस 169।
टोटल यहाँ भएको जति पर पिस हो नि त?
Per piece.
हस्, thank you ल।
सम आइटम हाम्रो चाहिँ अफरमा पनि छ, सम आइटम चाहिँ।
अफर भनेको कति छ?
अफर भनेको बाई वान गेट वान।
ए, एउटा किन अर्को पायो फेरि?
हजुर, त्यसलाई चाहिँ हामीले सेपरेट राखेको छौँ, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ।
लिमिटेड होइन नि त्यो?
लिमिटेड हो त्यो चाहिँ।
त्यो लिमिटेड हो?
लिमिटेड हो।
हस्, thank you. म चाहिँ घुम्छु ल सर।
Welcome, please.
हस्। अहिले एकदम भाइरल प्लेस हो, सबै आइटमहरू चाहिँ 169। पर पिस है, पर पिस 169, एक पिसको 169। कटरहरू पनि छ, सबै 169, 169। म आफै कन्फ्युज भइरहेको छु यहाँ, कता कता बनाउने, कता कता नबनाउने, कहाँबाट सुरु गर्ने, कहाँ सुरु गर्ने, कहाँ इन्ड गर्ने भइरहेको छु म त यार। कहाँबाट सुरु गर्ने? यो ठाउँमा आइपुगेपछि बोतलको लाइन आइपुग्यो, बोतलहरू छ, ग्लासको बोतल, फुलहरू राख्नको लागि, सजाएर राख्नको लागि रहेछ होइन। एक्सक्युज मी, यो हट बोतल हो कि होइन? बोतल नर्मल हो। हस्, thank you. अनि यो हट होला भनेको हट होइन रहेछ, नर्मल रहेछ। 169 प्रत्येक। यस छ त।
च्यानलको नेम भन्नु न।
मेरो प्रशान्त राई छ।
हजुर?
प्रशान्त राई। यो चाहिँ अब पिउनको लागि पनि राखेको छ है। अहिलेको चाहिँ एकदमै भाइरल प्लेस हो है यो चाहिँ। यहाँ भएको टिप्सहरू सबै 169, 169 हो होइन। अनि चेक गर्दाखेरि क्वालिटी पनि ठिकै छ है, त्यस्तो नराम्रो क्वालिटी छैन, क्वालिटी राम्रो छ, क्वालिटी राम्रो छ। नेल कटरहरू पनि रहेछ। यो सफा गर्ने जस्तो छ। ए, बोतल मात्र रहेछ यो, तिनवटा, 3 पिस लिक्विडहरू राखेको र बोक्नको लागि चाहिँ।
पनि छ। के हो यो? ए, यो सानो सानो नानी बाबुहरूको लागि चाहिँ के भन्छ त्यो कपाल बाँध्नको लागि रबर रहेछ, रबर पर पिस 169, सबै 169। यत्रो यो लाइन छ यस्तो है। म यो लाइन सकिसकेपछि म अब यताको लाइन जान्छु। त्यो लाइन सिद्धिसक्यो भन्दा हुन्छ होइन। भाइले के गरिरहेछ? पर भाइ छ, विशाल भाइले त्यहाँ खिचिरहेको रहेछ। ओ या, अनि म यो लाइन छोडेर चाहिँ म यताको लाइन छोडेर चाहिँ अब यो नेक्स्ट लाइनमा गइरहेको छु है। अनि पसलको नाम चाहिँ प्रिन्स मार्ट हो है। प्रिन्स मार्ट सर्च गर्नु भने भेटिहाल्नुहुन्छ तपाईँहरूले आउनको लागि। ब्याग रहेछ, ह्यान्ड ब्याग, थैलीहरू, सामान किन्न जाँदाखेरि तरकारीहरू बोक्न युज हुने यो थैलीको लाइन रहेछ यहाँ चाहिँ। यो चाहिँ प्लास्टिकको ब्यागहरू हो, सामानहरू बोक्नको लागि होइन, सब्जीहरू बोकेर हिँड्नको लागि सजिलो। यो स्ट्यान्ड जस्तो छ, के हो यो? स्ट्यान्ड नै होला सायद। प्रायः यहाँ चाहिँ सब चाइनिज प्रोडक्टहरू छ, अत्याधिक चाइनिज प्रोडक्ट नै छ यहाँ चाहिँ। यो चाहिँ ह्याङ्गर हो, त्यो घरको वालहरूमा काँटी ठोक्ने कुरो हुँदैन होइन, यो लगेर ट्याक्क झुन्डाउने। यसको 169। फुलको लागि गमला, फुल रोप्नको लागि गमला 169। अनि यो चाहिँ के हो? यो फोहोर राख्ने होला सायद, फोहोर राख्ने होला। सफा गर्नको लागि ब्रस बाँसको रहेछ है। यो छ देखिरहेको छु यो चाहिँ बाँसबाट बनाएको बाँसको रहेछ। यो चाहिँ बाँसको हो, बाँस हो, यो बाँसबाट बनाएको रहेछ। अनि सबै बकेटहरू पनि छ है। यो पेनहरू राख्नुको लागि, पेन्सिलहरू राख्नुको लागि, कपालको त्यो के भन्छ काइँहरू राख्ने ठाउँ रहेछ। र मलाई सबैभन्दा मन परेको चाहिँ यो चिजहरू क्या, यो र यो लाइनको यो चिज चाहिँ बाँसबाट बनाएको छ क्या, कम्ब। यो चाहिँ काइँहरू, यो पुस्ने ब्रसहरू चाहिँ बाँसबाट। अनि चपस्टिक पनि छ, चपस्टिक सेम हो यो, एक पिसको 169, 169। चपस्टिक क्वालिटी क्वालिटीको छ, हेरी हेरी छ। तर वास्तविक कुरा भन्दा चपस्टिक त्यति राम्रोसँग चलाउनु चाहिँ आउँदैन, कमै युज गर्छु मैले चाहिँ है। सबै ब्रसहरू पनि छ बाथरुमहरूको युज गर्नको लागि होइन, रुमहरूमा सफा गर्नुको लागि। सानो खालको पनि छ यो डस्ट पेन, डस्ट पेन भन्छ। यो चाहिँ पानी लगाउने हो है फुलहरूमा, ट्याक्क बोकेर गयो अनि टक्क पानी लगाउने पनि रहेछ। राम्रो दामी छ, सरर पानी लगाउने। यो मैले 300 कतिमा किनेँ यार पोहोर, के थाहा 169मा आउँछ भन्ने कुरा होइन, मैले किनिहालेँ। 200-300 समथिङ कतिमा किनेँ होला मैले। जाली पनि छ माछाको लागि। मैले झन्डै लडाएँ यार मैले ठोकाएर यहाँ। यसको लगाइन्छ नि त समातिन्छ।
यो भाँडाहरू माझ्ने झुस पनि छ। भाँडा माझ्ने यो के हो, के हो यो कपडा छ त, के गर्ने मलाई पनि थाहा भएन। No idea, I have no idea. कपडाहरू छ तर I have no idea है। बास्केट छ यो टिफिन खाना बोक्नुको लागि, स्कुलहरूको लागि, कलेजहरूमा नानीहरू पढ्छ भनेदेखि अनि कसैलाई टिफिनको लागि चाहियो भने पनि टिफिन पनि छ। यो सबै टिफिनहरू हो, टिफिन बक्स। टिफिन बक्स पनि क्याटेगोरी क्याटेगोरी छ, छानी छानी छ, कुन खालको लिनुहुन्छ। ल क्लिप्सहरू होइन, के रहेछ यो? अनि किचनमा युज हुने सामान छ, खुर्किने भयो होला, डिजाइन बनाउने तरकारीहरूको त्यो, मतलब भेजिटेबलहरूको चाहिँ, फ्रुट्सहरूको चाहिँ यसमा चाहिँ डिजाइन निकाल्ने। यता आएपछि कुन डिजाइनको चाहियो, ठुलो सानो, सानो ठुलो, थालहरू भयो, यो पन्युहरू भयो, स्पुनहरू पनि छ है। स्पुन छ अनि दुईवटा रहेछ 169मा, तर क्वालिटी चाहिँ एकदम हेभी क्वालिटीको छ यार, राम्रो क्वालिटीको छ, एकदम हेभी क्वालिटीको छ है। कस्तो मोटो मोटो गरेको छ है, नभाँचिने क्या, हाई क्वालिटीको छ। 169 पर्यो नि त दुइटालाई। ठिक छ। सामानहरू घरमा युज हुने किचनको सामानहरू सबै पाउँछ, किचनतिर युज हुने चिजहरू होइन, सबै पाउँछ। बास्केटहरू पनि छ, पुरा डेली युज हुने चिजहरू छ। अनि नर्मल लाइफमा युज हुने कुरा सबै छ यहाँ है। पानीको बोतल बनीदेखि लिएर किचनमा युज हुने सबै सामानहरू छ। उनीहरू चाहिँ के गर्ने हो? ओ
मलाई यो सामानै नचिनिने रहेछ होइन।
काठको हो सामान, आधी त आधी भन्दा धेरै त सामानै थाहा छैन केमा युज हुने भनेर। यो चाहिँ किचनमा युज हुने थाहा भइसक्यो मलाई, चपिङ बोर्ड जस्तै यिनीहरू आधी थाहै छैन यार। फेरि म त अहिले ब्यागकैमा आइपुगेको छु। ब्यागको सेक्सन दुइटा छ क्या, दुई ठाउँमा आएछु। यो भाइ यो जस्तो सोली जस्तो छ त है,
के चिज है त्यसो नि हो, रक्सी सक्सी भन्नेहरू क्या।
तेलहरू भर्ने, तेल रक्सी के के भर्ने हो यो। ल यो फुलतिर पानीहरू हाल्नु पनि रहेछ है भाइ, फुलहरूमा पानी हाल्ने। ओ my God, बबाल छ।
यो चाहिँ के हो दाइ? यो चाहिँ के हो?
ह्याङ्गरहरू पनि छ यहाँ, ह्याङ्गरको सेक्सनहरू।
त्यहाँ पक्राउँछ दुईजना मिलेर केही हुन्छ कि त? केही केही हुँदैन।
भाँच्लास ढाडमा हाल्ने हौ, चिलाएको ठाउँमा होला
होइन ल।
हो क्या। त्यही खुजुलाउने क्या, खुजुलाउने है, चिलाएको ठाउँमा खुजुलाउने।
के छ त्यहाँनिर? के छ?
यो कस्तो लाग्छ तँलाई?
के
कस्तो लाग्छ तँलाई?
दामी छ।
त्यो हम्किने होइन हौ, सेक्को खाने हो, सेक्को राखेर खाने हो क्या।
यो सेक्का पोल्ने हो।
होइन भाइ, त्यो छान्दैन चाहिँ छान्दैन र के हो
होइन, यो यत्रो यत्रो सेक्का पोल्ने नि हो।
सेक्को पोल्ने यसमा गाउँ जग्गा लानुपर्छ क्या, खान्छ खान्छ हुन्छ यसमा
कस्तो हो सेक्का पोल्ने नि हो क्या यो? कसो छान्ने, केमा छान्ने? यत्रो छिरिहाल्छ नि। के छान्ने हो?
हो यार।
यो त सेक्का पोल्ने हो क्या। त्यो वाला रहेछ नि।
यो पनि सेक्को पोल्ने नै होला। के हो यार, रबरको रहेछ, म त बाँसको होला भनेको यार। म झुक्किएर त्यो बाँसको भनेको तर रबरको रहेछ क्या। बाँसको होला भनेको थियो, रबरको रहेछ।
चाउचाउहरू खाने यार। यो मसँग घरमा अलरेडी छ यो वाला, तर यहाँबाट लगायो अरू ठाउँबाट लगायो। राम्रो छ यो, क्वालिटी राम्रो छ है। मैले युज गरिराखेकै सामान हो घरमा, राम्रो छ। यो नेपालमा फर्स्ट टाइम होला है यो यति सस्तोमा 169मा यस्तो भाइरल भएको पसल मैले देखाएको थिइनँ, फर्स्ट टाइम होला नेपालमा सायद। यो के हो, पाउचहरू जस्तो छ,
देखाउने भित्र त 50 मिनट गर्छु भित्र।
पाउच। उता पनि छ होइन, म उता गएकै छैन खै।
छ नि।
मैले एउटै सेक्सनमा मात्रै घुमेर गरिसकेँ, म नेक्स्ट सेक्सनमा जान्छु योभन्दा अगाडिपट्टिको। अनि त्यो एउटा सेक्सन रहेछ, फर्स्ट सेक्सन पर छ, अनि यो बिचको अर्को सेक्सन भयो, अनि लास्ट सेक्सन यो छ।
यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू।
म लास्ट सेक्सन हिँडिरहेको थिएँ। अनि यो लास्ट सेक्सनमा चाहिँ आयो भनेदेखि चाहिँ किचनमा युज हुने, घरमा युज हुने सामानहरू चाहिँ छ। अनि किचनमा भन्दा पनि प्रायः चाहिँ त्यो के भन्छ कलेसाबारीतिर र किचनमा युज हुने सामान नै छ यो सेक्सनमा चाहिँ, लास्ट सेक्सनमा चाहिँ। अनि अब यो बिचको सेक्सनमा चाहिँ के छ, के हो यो? यो के रहेछ कान्छा? के हो यो कान्छा? भाषा चाइनामा छ भने के बुझेन यार। ए क्लासिक ओल्ड सप खोइ के हो यार यो? यता लेखेको छैन, के हो यिनीहरू यार? एक्सक्युज मी, यो के हो?
यो साबुन हो।
साबुन हो यो?
हजुर।
लुगा धुने हो?
हजुर, यिनीहरू चाहिँ लुगा धुने हो, यिनीहरू चाहिँ उस नुहाउने साबुन हो।
त्यही ड्रेस धुने जस्तो छ, त्यही ड्रेस धुने जस्तो छ बाहिर कलरहरू त।
हजुर। होइन,
तपाईँको ड्रेस धुने है के हो यो?
टुथपेस्ट।
ए टुथपेस्ट रहेछ यो त, यो हेरेर थाहा भयो। भाषा नबुझे नि यो हेरेर थाहा भयो यसको चाहिँ टुथपेस्ट भनेर। यो टुथपेस्ट सेक्सन रहेछ भाइ, यो पनि टुथपेस्ट नै हो। यो हेरेर थाहा भयो, हामीलाई भाषा थाहा हुँदैन त्यही पनि। यहाँबाट थाहा भइसक्यो त्यो पनि। यो त कान कोर्ने भइहाल्यो रुवाहरू। यो चाहिँ के हो सिस्टर?
यो के अरे बाथरुमहरू हजुर।
बाथरुम सफा गर्ने हो? बाथरुम क्लिनर हो?
हजुर,
यो चाहिँ
यो फेस टावल यिनीहरू चाहिँ।
यो फेस टावल
हजुर।
क्वालिटी राम्रो छ,
हजुर, राम्रो।
फेस टावल रहेछ यो। यिनीहरू
यिनीहरू चाहिँ अब भुँडीहरू पोछा गर्ने, अनि यो चाहिँ टोइलेटहरूमा वासरुमहरूमा यस्तो हाल्ने, नगनाओस् भनेर।
सबै चाइनाबाट इम्पोर्ट भयो है सामानहरू।
हजुर।
धेरै छ दाइ चिजवस्तुहरू।
सो पाउडर चिज वस्तु धेरै कान्छ। फेस टावल, फेस पुस्ने। यो चाहिँ बाथरुम फ्रेसनर हो, मैले थाहा भइसक्यो हेरेरै। यहाँ चाहिँ यो लगेर चाहिँ बाथरुममा राख्ने, यहाँबाट चाहिँ एउटा बास्ना आउँछ क्या, अनि बाथरुमको त्यो बास्ना चाहिँ हराउँछ यसले चाहिँ, यहाँबाट आउने हो। सबै कुरा, सबै कुरा। के भेट्दैछौ
घुम्दा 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 गर्ने हो नि त।
खै? पात पो रहेछ त, पात।
त्यो हम्किने नि होला होइन। यो चाहिँ ठिक, यो चाहिँ दामी हुँदो रहेछ। यो चाहिँ अलिक लुलो रहेछ, यो चाहिँ हावा खालको रहेछ।
लाटो खै
यो चाहिँ अलिक साह्रो भयो।
ए हो रहेछ यार। ल यो मजाको रहेछ। यो पुरैको 169 सबैको, यसको त होइन होला, एउटाको सबैको भाइ हो।
हो, मैले तपाईँलाई भन्नु खोजेको
एक्सक्युज सिस्टर, यो एउटाको कि सबैको 169 पर पिस?
यो पर पिस।
हो ल, thank you thank you.
Per piece भनेपछि
Per piece हो भित्रको एउटाको, पुरैको होइन रहेछ है।
मैले यही भन्नु खोजेको क्या, एउटैको पर हो नि त अब।
भित्रको एउटाको चाहिँ 169 पऱ्यो। आधा उधी चाइना यहाँनिर छ
त्यहाँ लाग्नु भएको छ ल।
होइन, म घुमिरहेको छु एकछिन। हस्। अनि प्रिन्स मार्टमा चाहिँ 169मा सबै कुराहरू पाउँछ। म चाहिँ निस्किसकेँ बाहिर हेरेर। अनि क्वालिटीहरू त अब आफैले छान्ने हो, कतिपय क्वालिटी राम्रो छ, कतिपय अब ठिकै छ होइन। तर 169मा क्वालिटी राम्रो छ, त्यतिको क्वालिटी राम्रो भन्छु म चाहिँ। 169मा क्वालिटी बेस्ट छ, तर कतिपय क्वालिटीहरू चाहिँ तपाईँ आफैले छानेर लिन सक्नुहुन्छ, यो क्वालिटीको लिने त्यो क्वालिटीको नलिने भन्ने हुन्छ नि त होइन। अनि अगाडि चाहिँ नयाँ बानेश्वर चोक हो, आइपिएस मल छेउमा पुग्यौँ हामी। अनि अरू फेरि नयाँ भ्लगमा भेटौँला। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। Tata, bye bye.